अघिल्लो साताको शुक्रबारबाट रिलिज भएको चलचित्र तेल भिसाले आजको दिनमा 13 दिनलाई पुरा गर्दैछ र 13 दिनलाई पुरा गर्दा गर्दै यो चलचित्रको बक्स अफिस कलेक्सन कति भइरहेको छ यस विषयमा आज हामी चर्चा परिचर्चा गर्नेछौँ। त्यसै गरी कार्तिकको 30 गतेबाट रिलिज भएको चलचित्र ह्रस्व दीर्घले आजको दिनमा 20 दिनलाई पुरा गर्दैछ र 20 दिनलाई पुरा गर्दा गर्दै यो चलचित्रको बक्स अफिस कलेक्सन कति हुँदैछ त, कति भइरहेको छ, के हिट होला, सम्भावना के छ, यस विषयमा पनि आज हामी चर्चा परिचर्चा गर्नेछौँ। त्यसै गरी कार्तिकको 15 गतेबाट रिलिज भएको चलचित्र पूर्णबहादुरको सारङ्गीले आजको दिनमा 35 दिनलाई पुरा गर्दैछ र 35 दिनलाई पुरा गर्दा गर्दै यो चलचित्रको बक्स अफिस कलेक्सन कतिको आँधी तुफान भएको छ त, यस विषयमा पनि आज हामी चर्चा परिचर्चा गर्नेछौँ। त्यसै गरी भोलिको दिनदेखि पुष्पा 2 चलचित्र लाग्दैछ, यो चलचित्रको स्थिति के छ, एडभान्स बुकिङ कस्तो छ, भोलि कति कमाउन सक्ने सम्भावना छ, नेपाली चलचित्रहरूलाई सोत्तर पार्ने सम्भावना छ कि छैन, यस विषयमा पनि आज हामी चर्चा परिचर्चा गर्नेछौँ। त्यसै गरी विराज भट्ट बाघ र समीर भट्ट डमरुको चलचित्र बलिदानको काम पनि चलिरहेको छ, यसको विषयमा पनि आज हामी चर्चा परिचर्चा गर्नेछौँ। नमस्कार, तपाईँहरूलाई स्वागत छ बक्स अफिस कलेक्सनसँग सम्बन्धित फिल्मी रिभ्यूसँग सम्बन्धित आजको यस नयाँ एपिसोडमा। सबैभन्दा पहिला चर्चा गरौँ चलचित्र तेल भिसाको बारेमा। चलचित्र तेल भिसाले हिजोको दिनसम्ममा करिब करिब 3 करोड 35 लाखदेखि 40 लाख बराबरको कलेक्सन गरेको हामीले रिपोर्ट प्राप्त गरेका छौँ। हिजोको दिनमा पनि यो चलचित्रले करिब 10 देखि 15 लाख बराबरको कलेक्सन गरेको थियो भने आजको दिन पनि यो चलचित्रले करिब करिब 10 देखि 15 लाखभन्दा माथि कलेक्सन गर्न नसक्ने जानकारी प्राप्त भएको छ। यसरी आजको दिनसहित यो चलचित्रको कलेक्सन हुन सक्छ 3 करोड 50 लाखभन्दा माथि। यसरी यो चलचित्र 5 करोड लगानी गरेर बनाइएको फिल्म हो। अब 5 करोड पनि अझैसम्म कमाएको छैन। के छ हिट होला त? सम्भावना अत्यन्त न्यून छ। यो चलचित्र नेपाली बक्स अफिस कलेक्सनमा फ्लप साबित लगभग लगभग भइसकेको छ। जस अब वर्ल्ड वाइड कलेक्सनसहित इन्टरनेसनल कलेक्सनसहित होइन ओभरसिज राइट्स यताउता गरेर लगानी उठाउलान्, त्यो आफ्नो ठाउँमा छ, तर नेपाली बक्स अफिस कलेक्सनमा यो चलचित्र लगभग असफल साबित भएको छ। तपाईँहरूलाई के लाग्छ कमेन्ट बक्समा लेख्न नबिर्सिनुहोला। अब हामी चर्चा गरौँ चलचित्र ह्रस्व दीर्घको बारेमा। निता ढुङ्गाना हरिहर अधिकारीको धमाकेदार लभ स्टोरी एक्सन चलचित्र ह्रस्व दीर्घले हिजोको दिनसम्ममा आइपुग्दा करिब करिब 9 करोड 35 लाख बराबरको कलेक्सन गरेको हामीले रिपोर्ट प्राप्त गरेका छौँ। हिजोको दिनमा यो चलचित्रले करिब करिब 10 देखि 15 लाख बराबरको कलेक्सन गरेको छ। अलिकति तेल भिसाभन्दा कम छ यसको कलेक्सन र टोटल बक्स अफिस कलेक्सन अब लगभग लगभग यसको चाहिँ 9 करोड 30 देखि 35 लाख छ हिजोको दिनसम्ममा गरेर र आज पनि लगभग 10 लाखभन्दा माथि कमाउन अलिक गाह्रो हुने हो कि भन्ने देखिएको छ। किनभने काठमाडौँमा पनि सो लगभग लगभग 5वटा सो पाएको छ। हरेक हलले क्युएफएक्सहरूले एउटा एउटा मात्रै सो दिइरहेका छन्। भयङ्कर गाह्रो अवस्था छ। कता कता दुईवटा पाएको छ भने प्राय एउटा सो पाइरहेको अवस्था छ। यसरी यो चलचित्रले आजको दिन पनि करिब करिब 10 लाख बराबरको कलेक्सन गरेर टोटल भनेको 9 करोड 40 लाखदेखि 45 लाखसम्मको कलेक्सन गर्न सक्ने आजको दिनसहित हामीले जानकारी प्राप्त गरेका छौँ। अब यसरी लगानी हो 6 करोड, कमाए बल्ल 9 करोड 40 देखि 45 लाख आजको दिनसहित गरेर। भोलि त पुष्पा 2 आउँदैछ, भोलिदेखि त यो चलचित्रको साढे सातीको दशा पनि सुरु भयो। के छ अब यो चलचित्र हिट होला त नेपाली बक्स अफिस कलेक्सनमा? भयङ्कर गाह्रो अवस्था देखिएको छ। किनभने यो चलचित्र हिट हुनको लागि नेपाली बक्स अफिस कलेक्सनमा कम्तीमा पनि 12 करोडभन्दा माथि कमाउनुपर्छ। यो हिसाबले नेपाली बक्स अफिस कलेक्सनमा यो चलचित्र एभरेज बन्न सफल भएको छ, हिट बन्न सफल भएन। वर्ल्ड वाइड कलेक्सन सहित यो चलचित्रले करिब करिब 25 करोडभन्दा माथि कलेक्सन गरेको हामीले जानकारी प्राप्त गरेका छौँ। यसरी वर्ल्ड वाइड कलेक्सन सहित यो चलचित्रले करिब करिब आफ्नो लगानी उठाएर पनि भयङ्कर नाफामा जाने देखियो। तर नेपाली बक्स अफिस मार्केटमा भने हिट हुनुपर्ने चलचित्र थियो, तर हिट हुन अलिक गाह्रो भयो, हम्मी हम्मी भयो, लगभग लगभग हुने अवस्था त आउँदै थियो, अलिकति बजेट बढी भएको कारणले गर्दा हिट हुन भयङ्कर गाह्रो भएको अवस्था देखिएको छ। तपाईँहरूलाई के लाग्छ कमेन्ट बक्समा लेख्न नबिर्सिनुहोला। अब हामी चर्चा गरौँ चलचित्र पूर्णबहादुरको सारङ्गीको बारेमा। चलचित्र पूर्णबहादुरको सारङ्गीले आजको दिनसम्ममा आइपुग्दा 35 दिनलाई पुरा गर्दैछ र 35 दिनलाई पुरा गर्दा गर्दै यो चलचित्रको बक्स अफिस कलेक्सन बवाल धमाका भएको छ भन्न सकिन्छ। आजको दिन पनि यसको एडभान्स बुकिङ हेर्ने हो भने 40-50% देखिएको थियो। एकदमै राम्रो कलेक्सन गरिरहेको छ पछिल्लो समयमा पनि। अहिलेको नेपाली चलचित्रहरूमध्ये सबैभन्दा बब्बर शेर भनेको यही चलचित्र हो भनेर भन्न सकिन्छ। यो चलचित्रको बक्स अफिस कलेक्सनको बारेमा चर्चा गर्ने हो भने यो चलचित्रले हिजोको दिनसम्ममा करिब करिब 49 करोड बराबरको कलेक्सन गरेको हामीले रिपोर्ट प्राप्त गरेका छौँ।
हिजोको दिन पनि यो चलचित्रले करिब करिब 25 देखि 30 लाख बराबरको कलेक्सन गरेको हामीले रिपोर्ट प्राप्त गरेका छौँ भने आजको दिन पनि यो चलचित्रले करिब करिब 20 देखि 25 लाख बराबरको कलेक्सन गर्न सक्ने अनुमान लगाइएको छ। यसरी आजको दिनसहित यो चलचित्रको कलेक्सनलाई चर्चा गर्ने हो भने 49 करोड 20 देखि 25 लाखसम्म रहन सक्ने अनुमान लगाइएको छ। यो हिसाबले यो चलचित्रले अब केही दिनमा नै 50 करोडको आँकडालाई पुरा गर्छ र यस्तो साम्राज्य खडा गर्ने भयो कि जसलाई ध्वस्त पार्ने त के, हल्लाउन पनि के, छुन पनि गाह्रो हुने अवस्था देखिएको छ। तपाईँहरूलाई के लाग्छ, कसले रेकर्ड ब्रेक गर्ला पूर्णबहादुरको सारङ्गीको? कमेन्ट बक्समा लेख्न नबिर्सिनुहोला। अब हामी चर्चा गरौँ चलचित्र पुष्पा 2 को बारेमा। पुष्पा 2 चलचित्रले यति बेला एडभान्स बुकिङमा जबरजस्त रातोपन देखिएको छ। पुष्पा 2 चलचित्रको यति बेला एडभान्स बुकिङ जबरजस्त देखिएको छ। यो चलचित्रको सो थपिँदै पनि गइरहेको छ भने एडभान्स बुकिङ पनि जबरजस्त बढ्दै गइरहेको अवस्था छ। 2D 3D सबैमा यसको एडभान्स बुकिङ जबरजस्त देखिएको छ। भोलि नेपालभरि नै हाउसफुलका साथ यो चलचित्र चल्ने पक्का पक्की भइसकेको छ। यो चलचित्रले यहाँसम्म कि पूर्णबहादुरको सारङ्गीले भन्दा बढी सो पाउने देखिएको छ भोलिको दिनमा। पूर्णबहादुरको सारङ्गीले एकताका 465वटा सो प्राप्त गरेर नेपालमा सबैभन्दा बढी सो पाउने फिल्म बनेको थियो भने यो चलचित्रले 550 भन्दा माथि कता कता सुन्नमा आएको छ, 590 देखि 600 सम्म सो प्राप्त गर्ने भएको छ भोलिको दिनमा सबै गरेर। र कलेक्सन पनि भयङ्कर जबरजस्त 5-6 करोडै कमाउन सक्ने सम्भावना पनि देखिएको छ भोलिको दिन एकै दिनमा। भनेपछि यो चलचित्रले यस्तो बबाल कलेक्सन गर्ने भयो कि नेपाली बक्स अफिस कलेक्सनमा पनि यदि अब कन्टेन्टमा दम भयो भने त पक्कै पनि पर्सिदेखि झन् आगो बाल्छ। कन्टेन्टमा दम भएन भने पनि सुरुवातको एक दुई दिन त यो चलचित्रले जबरजस्त कमाउँछ, यो चाहिँ पक्का पक्की देखिएको कुरा छ। भनेपछि पुष्पा 2 चलचित्रले नेपालबाट पनि प्रशस्त मात्रामा पैसा सोरेर लैजान्छ, यो पक्का देखिएको छ। नेपाली बक्स अफिस कलेक्सनमा यो चलचित्रले 20 देखि 30 करोडभन्दा माथिको कलेक्सन गर्न सक्ने सम्भावना प्रबल मात्रामा देखिएको छ। अझै कन्टेन्ट बबाल रहेछ भने त त्योभन्दा माथि पनि जान सक्ने, कता कता पूर्णबहादुरको सारङ्गीलाई समेत उछिन्न सक्ने सम्भावना पनि देखिएको छ भनेर अनुमान लगाइएको छ। तपाईँहरूलाई के लाग्छ कमेन्ट बक्समा लेख्न नबिर्सिनुहोला। अब हामी चर्चा गरौँ समीर भट्टको नयाँ चलचित्र बलिदानको बारेमा। समीर भट्ट डमरू होइन, अब सिंह बन्दैछन्। चलचित्र बलिदानमा समीर भट्टले यस्तो बबाल काम गर्दैछन् कि, यस्तो बबाल काम गर्दैछन् कि उनको म्यास एक्सन देखेर नेपाली चलचित्र क्षेत्र यसरी थरथर थरथर काम्न सक्ने सम्भावना प्रबल मात्रामा देखिएको छ। विशेष गरी बलिदान चलचित्रमा समीर भट्ट मात्रै थिए भन्ने कुरा थियो, तर अब भने विराज भट्ट पनि रहन सक्ने सम्भावना देखिएको छ। किनभने बलिदानको हरेक पोस्टरहरूमा अहिले विराज भट्टको चित्र पनि देख्न सकिन्छ। किनभने बलिदानको सुटिङको क्रमको जति पनि फोटोहरू अपडेटहरू आइरहेको छ त्यसमा विराज भट्टको पनि अनुहार देख्न सकिन्छ, उनलाई पनि देख्न सकिन्छ। पक्कै पनि बबाल केमियो छ विराज भट्टको बलिदान चलचित्रमा, यो पक्का पक्की भएको छ। अझै अफिसियल्ली सन्तोष सेनजीले त यो खुलाउनु भएको छैन, जस आउन सक्छन् भनेर भनेको कुरा हो। तर अहिले सार्वजनिक भएको फोटोलाई हेर्ने हो भने बलिदान चलचित्रमा पक्का पक्की विराज भट्ट आउँछन् भनेर देखिएको छ। भनेपछि बाघ र डमरू सँगै आउँदैछन् सिंह बनेर भनेपछि कुन लेभलको कमाइ गर्ला? के पूर्णबहादुरको सारङ्गीको रेकर्ड ब्रेक होला त? पुरै डार्क सिनेमाटोग्राफीमा बनाइएको मास एक्सन सिनेमा, नेपालको अत्याचार अन्याय शोषणको विरुद्धमा बनाएको चलचित्र बलिदानले रेकर्ड ब्रेक गर्ला त? के छ तपाईँहरूको विचार? कमेन्ट बक्समा लेख्न नबिर्सिनुहोला। विशेष गरी तपाईँले आज कुन चलचित्र हेरिरहनु भयो त्यो पनि कमेन्ट बक्समा लेख्न नबिर्सिनुहोला। तपाईँहरू चाहिँ कसको फ्यान हुन्छ त्यो पनि कमेन्ट बक्समा लेख्न नबिर्सिनुहोला। तपाईँहरू चाहिँ कुन चलचित्र हेर्ने योजना बनाउनु भएको छ त्यो पनि कमेन्ट बक्समा लेख्न नबिर्सिनुहोला। अर्को भिडियोमा फेरि यस्तै फिल्म रिभ्यू बक्स अफिस कलेक्सनसँग सम्बन्धित भिडियो ल्याउँछु। त्यतिसम्मको लागि have good time, bye bye.